नमस्कार सम्पूर्णमा, डाइनामिक टेक्नोसफ्ट च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी डाइनामिक एकाडेमिक ERP प्रयोग गरी कसरी नयाँ युजर एड गर्ने र युजरलाई मोड्युल र इन्टिटीको एक्सेस कसरी दिने भनेर सिक्दैछौँ। आउनुहोस्, सबैभन्दा सुरुमा लगइन गरौँ। लगइन भइसकेपछि हजुरहरूले ड्यासबोर्ड र लेफ्ट साइडमा मोड्युल्सहरू देख्न सक्नुहुन्छ। त्यही मोड्युल्स अन्तर्गत हामीले सिस्टम कन्फिगरेसनमा जानुपर्ने हुन्छ र त्यसभित्र युजर एन्ड एक्सेस म्यानेजमेन्टमा गई फेरि युजरमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि हजुरहरूले यो स्क्रिन देख्न सक्नुहुन्छ, जसमा पहिले नै एड भएको युजरहरूको लिस्ट देख्न सकिन्छ। र नयाँ युजर एड गर्न हामी टप राइटमा भएको एड युजरमा क्लिक गर्छौँ। त्यसपछि हामीले युजर ग्रुपमा गई एउटा ग्रुप चुज गर्नुपर्ने हुन्छ र त्यसै गरी फर्स्ट नेम र लास्ट नेम राख्नुपर्ने हुन्छ। एक्जाम्पलको लागि म यहाँ युजर डिटेल्स राख्दैछु। हामीले युजरको स्टेटस एक्टिभ राख्ने भए एक्टिभमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी मोबाइल एपबाट एक्सेस दिने भए हामीले अलाउ एप लगइनमा टिक गर्नुपर्ने हुन्छ र हामीले फेरि युजर वाइज सेक्युरिटीमा पनि टिक गर्नुपर्ने हुन्छ। युजरको फोटो राख्नको लागि हामीले टप राइटमा भएको अपलोडमा क्लिक गर्नुपर्छ र फोटोलाई अपलोड अथवा ड्रप गरेर पनि राख्न सकिन्छ। यसपछि हामीले सेभ गर्नुपर्ने हुन्छ। अब हामी युजरलाई मोड्युल र इन्टिटीको एक्सेस कसरी दिने भनेर सिक्दैछौँ। त्यसको लागि हामीले फेरि सिस्टम कन्फिगरेसनको भित्र युजर एन्ड एसेस म्यानेजमेन्ट र त्यसभित्र अलाउ इन्टिटीमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हजुरहरूले यो स्क्रिन देख्न सक्नुहुन्छ र हामीले फेरि अलाउ मोड्युल्समा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि युजरमा क्लिक गरेर हामीले कसलाई एक्सेस दिने हो त्यही युजरको युजर नेम टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि मोड्युलहरूको लिस्ट यसरी आउँछ। हामीले सबै मोड्युलहरूको एक्सेस दिने भए अलाउ मोड्युलमा टिक गर्नुपर्ने हुन्छ र लिमिटेड मोड्युल्सको मात्र एक्सेस दिने भए हामीले त्यही मोड्युल्समा टिक गर्नुपर्ने हुन्छ। टिक गरिसकेपछि हामीले सेभ गर्नुपर्छ। त्यसै गरी हामीले मोड्युल्सभित्र कुन कुन इन्टिटीको एक्सेस दिने भनेर अलाउ इन्टिटीमा क्लिक गर्नुपर्छ र फेरि युजर सेलेक्ट गर्नुपर्छ। सेलेक्ट गरिसकेपछि इन्टिटीको लिस्ट यसरी आउँछ र हामीले फुल एक्सेस दिने भए फुलमा टिक लाउनुपर्छ र कुनै लिमिटेड इन्टिटीको एक्सेस दिने भए त्यसमा टिक लाउनु पर्ने हुन्छ र अन्तिममा सेभ गर्नुपर्ने हुन्छ। यसरी हामीले सजिलै युजर एड गर्न र मोड्युल र इन्टिटीको एक्सेस दिन सक्छौँ। हजुरहरूलाई कुनै अरू टपिकमा भिडियो हेर्नु मन छ भने कमेन्ट गरिदिनुहोला।